नाकलाई सुँघ्नको लागि मिठा मिठा अत्तरहरू चाहिए, आँखालाई हेर्नको लागि राम्रा राम्रा कुराहरू चाहिए, मुखलाई जिब्रोको स्वादको निमित्त हामीले के के गर्यौं, के के गर्यौं। निर्मम पशुको हत्या गर्न पनि पछि परेनौं जिब्रोको स्वादको खातिर। यो छालाको स्पर्शको निमित्त हामीले के के गरेनौं। हो, यी सबै कुराहरू विषय हुन्। मुक्ति चाहनेवाला व्यक्तिले अष्टावक्र मुनि राजा जनकलाई सम्झाउँदै भन्नुहुन्छ, पहिलो कुरा के गर्ने त भन्दाखेरि विषयान विषवत् त्यज। विषय वासनाहरू भनेको चाहिँ विष समान हुन्, त्याग। अनि दुई नम्बरमा के गर? क्षमा जब दया तोषम। हेर्नुहोस्, क्षमा, दया, सत्य, पीयूष, कति मिठो शब्द छ। क्षमालाई, दयालाई अनि सत्यलाई चाहिँ पिएर राख आफूभित्र। रसस्वरूप यो शरीर बनाऊ। यो शरीरबाट केही निस्किन्छ भने केवल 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 के सन्तोष निक्लिनु पर्यो। सन्तोष भनेको के? सन्तोष केमा गर्नुपर्छ, केमा सन्तोष गर्नु हुँदैन, हजुरहरूलाई म बताइदिन्छु। सन्तोषम त्रिषु कार्येषु स्वदारे भोजने धने त्रिषु चैव न कर्तव्यम स्वाध्याने जपदानयो। सन्तोषम त्रिषु कार्येषु, तीन कुरामा सदैव सन्तोष गर्नुपर्छ अरे। के के? स्वदारे, आफ्नी पत्नीसँग सदैव सन्तुष्ट हुनुपर्छ अरे सञ्जनजी, आफ्नी पत्नीसँग सदैव सन्तुष्ट हुनुपर्छ। आफ्नी पत्नी नराम्री अर्काकी पत्नी राम्री देख्नु हुँदैन। हरि शरणम। पत्नीसँग झगडा गर्नु हुँदैन कहिले पनि, सन्तोष हुनुपर्छ। स्वदारे भोजने, टन्न धेरै खानु पनि हुँदैन अरे। अजीर्णे भोजनम विषम भनिन्छ नि, धेरै खानु पनि हुँदैन, ठिक्क खाने, भोजनमा सन्तोष गर्ने, मिठो मिठो। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत गर्नु हुँदैन अरे। जहिलेसम्म बाँचिन्छ बाँच्ने त हो जिन्दगी भन्ने, खाने ऋण काट्ने खाने, अन्तिममा ऋणको ब्याजको स्याज, स्याजको प्याजको नि के के अनि थरी भएपछि गाह्रो हुन्छ। त्यही भएर स्वदारे भोजने धने, धनमा पनि सुभाष भाइ सन्तुष्ट हुनु पर्यो, धनमा पनि सदैव प्रसन्न हुनु पर्यो, यति भए मलाई पुग्छ भन्ने भावना हुनु पर्यो। त्रिषु चैव न कर्तव्यम, तीनटा कुरामा कहिले पनि सन्तोष नमान्नु अरे सुरज भाइ। स्वाध्ययने, जति नै पढे पनि सङ्गीतमा शास्त्री गरे भने पनि हार्मोनियमबाट हाम्रो प्रकाश दाजुले जस्तो जतिखेरै हुनु पर्यो। स्वाध्याने जप, जप गर्न कहिले पनि मनिषजी, जप गर्न कहिले पनि छोड्नु भएन। दान है रामजी, दान पनि गर्दै गर्नुपर्छ अरे बेला बेला। हरि शरण। भक्तवत्सल भगवानको सन्तोष राख्नु पर्यो।